तपाईहरूलाई सुम्निमा पारोङले सदा रक्षा गरोस्, छोराछोरीहरू राम्रो बाटोमा लागुन्, उहाँहरूको भविष्य राम्रो होस् र साथै नाति नातिनाहरूलाई पनि राम्रो होस् भन्दै म अब अर्को एउटा वाचन गर्न गइरहेको छु। यो वाचन चाहिँ अब यस्तो किसिमको छ कि म यो तपाईँहरूलाई अलिकति यो लेख सुनाउन म चाहन्छु।
एकजनाले सहयोग गर्यो भने नि दत्त दाइ ल त्यो पैसा तिर्नु हेर न कस्तो अप्ठ्यारो छ त।
कसैले हेल्प गर्नुहोस् हौ यता हाम्रो दाजुलाई।
अनि सधैँ त राख्थ्यो त अनि त्यो उसलाई के अरे देवराजलाई।
हामी ग्रिन टीको यो प्राङ्गणमा छौँ र यहाँ चाहिँ आज चैत्र 9 गते।
सरी है, माफ गर्नुहोस्, मैले अलिकति ढिलो गर्दा। अब म तपाईँहरूलाई यो एउटा वाचन गर्न गइरहेको छु। यो वाचन सुनिदिनु होला। यहाँ हाम्रो भनाइ दुई शब्द वाचन गरिदिनु होला अनुरोध छ। दत्तज्यू भन्नुभएको छ, उहाँलाई सेवारो। म वाचन गर्न गइरहेको छु। सर्वप्रथम उपमहानगरपालिका धरानको मेयर श्री हर्क साम्पाङ राईज्यू चुनावी एजेन्डाको प्रतिबद्धता अनुरूप धराने जनताको दैनिक अवस्था, पिउने पानीको समस्या समाधान साथै धरानको आर्थिक स्तर वृद्धि, शिक्षा, स्वास्थ्य, उद्योग, कारखाना, रोजगारी अन्य विकासको निम्ति क्रिस्टल क्लियर भिजन भएको व्यक्ति धराने जनताले पाएको महसुस हुँदा मेयर साहेबलाई हृदयदेखि नै धन्यवाद तथा सफल कार्यकालको शुभकामना भन्छ। मैले पनि सेवा र हजुर। यसै सन्दर्भमा धराने जनतालाई पिउने पानीको समस्या केही हदसम्म समाधान गर्न मेयर साहेबको अभियान उहाँकै नेतृत्वमा खोल्सी खोलादेखि पिउने पानी संकल्प प्रोजेक्ट निम्ति आर्थिक भौतिक सहयोगमा जुटिरहनु हुने सम्पूर्ण सङ्घ संस्था, महानुभाव, श्रमदाताहरू, मिडिया पत्रकार मित्रहरूलाई धेरै धन्यवाद। तर सप्तकोशीको पानी चाहिँ साह्रै आश नगर्नु है भनेर भन्नुभएको छ। म बालकृष्ण दिपखुम्पा राई थाइला भनेर चिनिनु हुँदो रहेछ। छोरा बुलुङहाङ दिपखुम्पा राई रमन खोटाङ सावा लेखाम्चीमा जन्म भई धरान 16 जुनेली पथ निवासी, हाल बेलायतमा श्रीमती यशोदा सिमोहोमा राई, बुहारी वसुधा थुलुङमा राई, नातिनीहरू अभानी र सुभना दिपखुम्पा राई सपरिवार बसोबास छौँ भने धरान घर निवासीमा चेली सुश्री निर्मला देवी दुखुम्पा राई, छोरीहरू निशा, प्रमिला, भतिज र रजिन रहेका छन्। म मेरो परिवार धरानवासी नै हो। धरानकै पानी पिएर जिउनु पर्ने हुन्छ। त्यसैले मेयर सम्पाङज्यूको यस भन्दा पहिला सर्दु खर्दु निशाने खोलाको पिउने पानी सङ्कलन प्रोजेक्टहरूमा पनि हामी धराने बेलायत निवासीहरू बीच मिलिजुली केही रकम सङ्कलन गरी सामूहिक रूपले आर्थिक सहयोग गरेका थियौँ। कोकाहा पिउने खानी प्रोजेक्ट भाग एकको निम्ति व्यक्तिगत रूपले आर्थिक सहयोग गरेर म मेरो परिवार मन सायले चेली निर्मला देवी दिखुम्का राईको बाहुल्यतबाट गत साल शनिबार दिन वैशाख 2080 15 अप्रिल 2023 को दिन प्रोजेक्ट म्यानेजर श्री दत्त कुमार लिम्बूज्यूलाई पाइप किन्नको निम्ति नेहरू 50,000 साथै उक्त दिन उपस्थित श्रमदातालाई खाना पानीको व्यवस्था गरेको थिएँ। हो, धन्यवाद तपाईँलाई। ताली ठोकिदिनुहोस् त। उहाँको जो जुन पठाउनु भएको पैसा चाहिँ मैले शिलालेखमा लेखेर राखेको छु, तर टाल्नुलाई अब अलिकति समस्या अघि पनि मैले भनेको थिएँ, बिन्ती गरेको थिएँ। अब त टाल्नको लागि ठाउँ पनि भइसकेको छ। हामी छिट्टै नै टाल्ने भनेर अगाडि बढेका छौँ। धन्यवाद तपाईँलाई।
यसै सन्दर्भमा कोकाहा पिउने पानी प्रोजेक्ट भाग 2 को निम्ति पनि व्यक्तिगत रूपले आर्थिक सहयोग गर्ने म मेरो परिवार मन साहेब भएको हुँदा मेयर साहेबलाई अनुरोध गर्छौँ कि हाम्रो श्रीदय अग्रजहरूको दिवंगत आत्मालाई सबै सदैव चिर शान्ति मिलोस् भनी आमा स्वर्गीय भद्रसरी दिखुलिम्बा राई, सानो आमा स्वर्गीय मधुमाया दिखुम्लिमा राई, पिता स्वर्गीय पञ्चम दिखुम्पा राई, सासु आमा स्वर्गीय कमल कुमारी मुकारुङमा राई, चेली स्वर्गीय कमला देवी दिखुम्का राईहरू उहाँहरूको पाँचजनाको स्मरण रहोस् भनेर भन्नुभएको छ। धन्यवाद तपाईँलाई। तपाईँको पितृहरूले तपाईँको परिवारमा आशीर्वाद दिई उहाँहरू स्वर्गीयवासी चाहिँ सुम्निमा पाराङको कोखमा बसेर सबैभरि आशीर्वाद दियोस् भनेर म पनि भन्न चाहन्छु। सेवारो। विवाहित छोरी धरान 8 दुर्गापथ निवासी श्रीमती बिना दिपकुम्पा राई साथै बाक्सा विकास चामलिङ राईको बहुल्यबाट प्रोजेक्ट म्यानेजर दत्तकुमार लिम्बूज्यूलाई 3वटा पाइप किन्नको निम्ति नेहरू 25,000 हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दै 3वटा पाइप किन्ने केही रकम बाँकी रहेमा निष्ठकर्मठ श्रमदाताहरूलाई पिउने पानीको व्यवस्था गरिदिन हुन प्रोजेक्ट म्यानेजरज्यूलाई हार्दिक अनुरोध छ। Thank you very much हजुर। सेवारो। अन्तमा यसै मिडिया मार्फत पिउने पानीको पाइपमा आगो लगाई डराउने काट्ने आफ्नै बुद्धि विवेकले वा कसैको उस्कानबाट कुकर्म गर्दै रहनुभएका जोलाई अब उपरान्त विगतको कुकर्म त्यागी गल्तीको पश्चाताप गर्दै एक असल मानव हुन अनुरोध छ। हामी जस्तो अति आवश्यक तत्त्व निर्जीव वा जीवित प्राणी सबैलाई नभई नहुने पिउने पानीमा अवरोध गर्न त्यागी संरक्षण गर्दै धर्म कर्म गर्न लागौँ। यही सबैको लागि भलाइ हुनेछ र धन्यवाद। जय हर्क साम्पाङ, जय धराने जनता, जय धराने जनता। आइला दिक्खुमका सपरिवार धरान 16 निवासीबाट सबैलाई सेवारो भनेको छ। सेवारो। यसै गरी अब यो एकछिन स्थगित गर्नु होला, म पाइपको अलिकति सकिएको छैन। अब त्यो पाइपको सकेर हाम्रो दिनेशजीले चाहिँ सुरु गर्नेछ। धन्यवाद।
आमा हो। नमस्ते आमा, नमस्ते आमा, नमस्ते। र आज यसरी उहाँ आमा पनि आउनुभएको छ।
प्रसादजी, प्रसाद, ज्ञान, ओम कोही हुनुहुन्छ? हाम्रो लिडरहरू प्रसाद, ओम, ज्ञान अथवा कोही अगुवा? हामी के रे?